लाग्छ 35-40 वर्षका छोराहरू गएर देश राम्रो चलाउन्, देशमा समृद्धि छाओस्, शान्ति छाओस्। यहाँ त एउटा सानो प्रशासन चलाउनको लागि म बुढी आमाले बुझ्छु, तिमीहरूले किन बुझ्दैनौ? 35 वर्ष एक महिना पुग्यो भने त्यो मेरो नातिले प्रशासनमा आफ्नो उम्मेदवारी दिन पाउँदैन।
आफू पनि होइन, दुईजना होइन, आफू दुईजना भएन, पाँचजना, तिन आठजना हुन्छ। खाना लानेर आठजना हुन्छ,
तर यहाँ प्रधानमन्त्री भएर देश चलाउनको लागि त 80 वर्ष माथिका ती बुढा बालकहरू देश चलाउन ताना तान गर्छन्। मेरो पटुका बेचे, पछ्यौरी बेचे, काण्डै काण्ड मचाएर काण्डै काण्डको थुप्रो लाएर बसेका छन्, हाना लुची गरेका छन्। त्यही एउटा कुर्सी ताना तान ताना तान, हामीले यो खुट्टा ताना तान गर्दा यसको रिजल्ट के भएको छ भनेर कहिल्यै पछाडि फर्केर हेर्दैन।
आठजना भयो क्या? 11जना भयो।
यसको परिणाम स्वरूप मेरो साना दुध खाने आमाले मेरो बाबुले भात खायो कि खाएन, मेरो बाबु स्कुलबाट घर आउँदा आफ्नो कपडा फेऱ्यो कि फेरेन भनेर हेर्ने ती 12 कक्षा पढ्दै गरेका बाबु नानीहरू, तिमीहरू अब के गर्छौ भन्दा उनीहरू सपना देख्छन्, म त अस्ट्रेलिया जाने हो आमा, म त क्यानाडा जाने हो आमा भन्न त छाती ठुलो पारेर भन्नुहुन्छ होला, मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरा अमेरिका छ।
यस्तो पानी आउला भने यादै भएन कि यो विपिन जोशीको बारेमा हो कि बनाएको नाटक।
तर विडम्बना, त्यो छोरा तपाईँले विदेश पठाएर नाक ठुलो बाहिर देखाए पनि तपाईँभित्र रहेको त्यो छातीमा ठुलो घाउ कसले बुझ्न सक्छ?
विपिन जोशीको बारेमा
तपाईँ बिरामी हुँदा तपाईँलाई पानी कसले दिन सक्छ? दराजभरि डलर त होला नि, तर त्यो डलरले पानी दिँदैन। यस्ता कैयौँ कैयौँ सम्झेर पनि मुटु छिया छिया हुने पीडाहरू रहेका छन्। कति मेरा बच्चाहरू विदेशबाट पैसा कमाएर आउँछन्, कति त मेरा बच्चाहरू बाकसमा
घामले ड्याङ्गर ल्याङ गरेर त्यसमाथि पानी परिदियो।
ल्याङ भन्नाले पनि कार्यक्रम सकिने खालि यस्तो यो ऊ हो के ढिलो हो के कार्यक्रम
भङ्ग भएर आउँछन्। त्यो देख्दा म छिया छिया भएर मुर्छा परेर लड्न पनि विवश भएकी हुन्छु। त्यति मात्र होइन, कैयौँ कैयौँ घटनाहरू तिनीहरूले राम्रो शासन नचलाइदिएर आज मेरा ममता र निर्मला जस्ता छोरीहरू
नाटक रहेछ, नाटक हो के। एम्प्लिफायर त फुट्ला जस्तो भयो, तातेर हो त नि।
बिहान दिउँसो ड्याङ्गर घाम लागेको
विवश भएका छन् बाटोमा आफ्नै बुढाद्वारा, आफ्नै श्रीमानद्वारा
ऊ त्यो एकदम जोगाएर गर है।
अर्को चाहिँ एउटा चाहिँ पग्ले चेन्ज गरिदिएको।
टुक्रा टुक्रा हुँदा। म यसको न्यायको लागि कहाँसम्म पुगिनँ,
एम्प्लिफायर
पग्ले।
तर निर्दोष गएर जेलमा हुलिन्छ। दोषीलाई कहिल्यै पनि तिनै टाउकेहरू, तिनै मेरा कुम्भकर्णहरू, तिनै मेरा भ्रष्टहरू, तिनै मेरा निर्दयहरू, तिनै मेरा म बाँचे किन, म के को लागि आएको हुँ भनेर आफूमा चेतना नभएका भ्रष्ट छोराहरूले गर्दा ती मेरा छोरीहरूले वर्षौँ बितिसक्यो, अझसम्म न्याय पाउन सकेका छैनन्। त्यसको लागि म एउटा सिंहदरबारसम्म यो खबर पुगोस् भनेर जसले बलात्कार गर्छ राम्रोसँग त्यो बलात्कारी खोजी खोजी बलात्कारीलाई फाँसी नै दियोस् भन्न चाहन्छु। के तपाईँहरू त्यसको लागि सहमत हुनुहुन्छ? त्यस्तै अझै पनि धेरै तिनीहरूले गरेको भ्रष्ट व्यवहारका धेरै परिणामहरू राष्ट्रमा परिरहेको छ। देशमा शान्ति सुरक्षा छैन। मैले कति धेरै न्याय नपाएर सानो एउटा इगो लिएर राम्रो काम गर्छु भनेर हिँड्ने मान्छेहरूलाई खुट्टा तानेर जेलमा सडाउन खोजिएको छ। मेरो लागि कुनै सन्तान कहाँ, कुनै सन्तान पाखा होइन। मैले देखेको राम्रोलाई राम्रै भन्छु, नराम्रोलाई नराम्रै भन्छु। यहाँ शान्ति सुव्यवस्था हुनु पर्यो। न्यायलाई न्याय र अन्यायलाई अन्याय हो भनेर बोल्न कसैले आफ्नो राजनीतिक पार्टी समाउनु भएन। मलाई लाग्छ मेरो देशमा कुनै राजनीतिक दलभन्दा त्यति धेरै 600 जना ती युवाहरूलाई, ती उमेर पुगेका ती पाका बुढालाई संसदभित्रै कुम्भकर्ण झैँ घुर घुर निदाउने कुम्भकर्णहरूभन्दा 20 जना राम्रो योग्य र सफल युवाहरूलाई चुज गरियोस्, यसमा काम गर्न सक्छन् भन्ने ज्वलन्त उदाहरण त बालेन र हर्क साम्पाङ हामीले देखिसकेका छौँ। यसको लागि सिंहदरबारसम्म यो कुरा पुगोस् भन्न चाहन्छु। त्यति मात्र नभएर यहीँ हेमजाको मोती बाबुले पनि धेरै राम्रो काम गर्नुभएको छ। उहाँको लागि जोरदार ताली दिनको लागि विनम्र अनुरोध गर्दछु। म त हेमजामा देखिरहेकी छु, बस्ती बस्तीमा डुलिरहेकी छु।
मैले देखिरहेकी छु, पहिला पहिला हेम्जामा खान नपाएर विदेश जाने व्यवस्था थियो। अहिले यो हाइवे आएपछि मेरो यति मलिलो माटोका बाबु नानीहरू त्यो करोडौँमा घडेरी बेचेर विदेश क्यानाडा र अस्ट्रेलियाको सपना बोकेर जाँदै गरेको देख्दा मेरो छाती छिया छिया हुन्छ। यी युवाहरूलाई यही रोक्नुपर्छ भनेर केही न केही उपाय त गर्न सक्नुहुन्छ कि? वडाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो मनको पीडा बिसाउन दिनुभयो। त्यसैले आयोजकप्रति धेरै धेरै धन्यवाद दिँदै सबै आमा दिदी बहिनी आमा हरितालिका तिजको शुभकामना टक्राउँदै म अब जान्छु है। धन्यवाद।
धेरै धेरै धन्यवाद। गौरी शङ्कर लामा समूहले आफ्नो प्रस्तुति राखेर जानुभयो।
तपाईँको नाम के हो दिदी?